Hello, welcome to Technical Analysis in Nepali। आज चाहिँ हामीले अब कुन कुन हामीले वाच लिस्टमा राख्ने सन्डेको लागि कुन कुन बाइङको लागि सही छ छैन भनेर हामीले हेर्नेछौँ है त विस्तृत रूपमा। सुरुमा कुरा गरौँ नेप्सेको। नेप्सेको कुरा गर्दाखेरि यहाँनिर हामीले देख्न सकिन्छ एउटा ब्रेकआउट दियो, ब्रेकआउट दिएर अलिकति माथि गयो, माथि गइसकेपछि सप्लाई आयो र अब रिटेस्ट गर्न अथवा पुलब्याकतिर आएको जस्तो यहाँनिर देखिएको छ। लगभग लगभग अहिले चाहिँ 2685को लेभलमा एउटा राम्रो सपोर्टको रूपमा चाहिँ यो लाइनले काम गरिरहेको छ। अब जुन प्रिभियस रूपमा चाहिँ एउटा रेजिस्टेन्स थियो, अब यो सपोर्ट बन्न गइरहेको चाहिँ देखिएको छ। अलिकति चाहिँ अब यो मार्केट यतिबाट लगभग बढ्यो नि त, कतिबाट भन्दाखेरि 2650 55को लेभलबाट बढेर लगभग 2780को लेभलसम्म त पुऱ्याए होइन, एउटा हाई चाहिँ बनायो। अब अलिकति त रिटेस्ट गर्नु पर्यो, त्यही नै हो। यसमा चाहिँ खासै डराउनु पर्ने चाहिँ म त्यस्तो केही चाहिँ देख्दैनँ है। अब हामीले इन्डिभिजुअल स्टकतिर जाउँ, ए भोल्युम चाहिँ हेरौँ है त, भोल्युम त हेर्नै पर्यो। ओके ठिक छ, एभरेज भोल्युम जति चाहिँ आइसकेको छ, एभरेज भोल्युमभन्दा धेरै नै भोल्युम आएको छ। मार्केट घट्दै गर्दाखेरि भोल्युम पनि लगभग घट्नै थालेको जस्तो चाहिँ यहाँबाट देखिएको छ। अनि आरएसआईले चाहिँ हामीलाई स्ट्रेन्थ लुज गरिसक्यो भनेर देखाएको छ। जब चाहिँ यो सपोर्ट लेभलमा पुग्छ त्यसपछि चाहिँ फेरि आरएसआईले स्ट्रेन्थ रिगेन गर्न खोजेको हामीलाई देखाउनेछ। र म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ लुज गर्यो भनेर कम्प्लिटली सिग्नल दिइसकेको छ। अब टप गेनर्सको सबभन्दा फर्स्टमा रहेको छ एचडिएसपिसी। एचडिएसपिसीको कुरा गर्दाखेरि एउटा हायर हाई हायर हाई बनाउँदै चाहिँ बिस्तारै बिस्तारै एउटा सटल हिसाबले चाहिँ अगाडि बढिरहेको हामीले यहाँबाट मजाले देख्न सक्छौँ। र अहिले चाहिँ प्रिभियसली को कम्पेरिजनमा फेरि अर्को हायर हाई बनाउँदै चाहिँ मार्केट अगाडि बढिरहेको छ। र हामीले यहाँनिर के देख्न सक्छौँ भन्दाखेरि यो लेभलमा एउटा सपोर्ट चाहिँ रहेछ। सपोर्ट भन्दा पनि सुरुमा रेजिस्टेन्स थियो, त्यसपछि त्यसलाई चाहिँ सपोर्ट बनाइयो भनौँ न यो लेभलमा। र यसलाई यही रेजिस्टेन्सलाई नै अहिले फेरि सपोर्टको रूपमा चाहिँ मार्केटले एक्ट गरिरहेको छ। अर्थात् यो लेभलबाट चाहिँ सपोर्ट लिएर अहिले चाहिँ माथि गएको हामीले यहाँबाट क्लियरली दिन सक्छौँ। भनेको यसलाई जब ब्रेकआउट दियो, एउटा पुल ब्याक बनायो, पुल ब्याक पनि यो लेभलमा बनायो भनौँ न, होला यो लेभलमा बनायो पुल ब्याक, अनि त्यसपछि मार्केट चाहिँ माथि कन्टिन्यू रूपमा गएको छ। र अहिले चाहिँ मार्केट एउटा हामीले यो रेजिस्टेन्स लेभलतिर जुन यो सप्लाई जुन छ त्यहाँनिर गइसकेको हामीले यहाँबाट देख्न सक्छौँ। र त्यहाँनिर पुग्नभन्दा थोरै अगाडि नै यहाँनिर लिक्विडिटी आइसकेको छ है त, सप्लाई आइसकेको छ, यहाँनिर देख्न सकिन्छ। थोरै चाहिँ यो विकले चाहिँ हामीलाई के जनाएको छ भन्दाखेरि सप्लाई आयो है भनेर जानकारी दिएको छ। ठिक छ, यो अलि सस्तै कम्पनी, त्यति महँगो चाहिँ छैन, 213को लेभलमा छ। प्रिभियसली हेर्दाखेरि चाहिँ प्रिभियसको कम्पेरिजनमा चाहिँ अहिले प्राइस चाहिँ केही हदमा डिस्काउन्टेडमै छ भनौँ न एक हिसाबले। यहाँनिर ट्रायङ्गुलर प्याटर्न थियो, त्यसलाई ब्रेकडाउन दियो, तर जुन यो हिसाबले ब्रेकडाउन दिएको थियो यसको जुन टार्गेट थियो यो चाहिँ एचिभ गरेन भनेर हामीले एउटा कम्प्लिटली दिन सक्छौँ। र अहिले फेरि यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दिएको छ। अब यसको टार्गेट चाहिँ लगभग एचिभ नै भयो भन्दाखेरि चाहिँ फरक नपर्ला। यतिको टार्गेट यसलाई चाहिँ म लगभग टार्गेट चाहिँ अब यो लेभलसम्म कतिको लेभल भनौँ भने 220को, सरी 220 भन्न आउँछ, 225देखि 230को लेभलमा चाहिँ एउटा हामीले अर्को टार्गेट चाहिँ यो लेभलमा हामीले देख्न सक्छौँ र मजाले यहाँसम्म चाहिँ मार्केटलाई पुर्याउन पर्छ होला, पुर्याउँछन् होला मेबी। ठिक छ, यसको सबै कुराहरू पोजिटिभ नै छ। ओके, आज चाहिँ इन्ट्री राम्रै भएको छ, जुन चाहिँ कुरा चाहिँ भोल्युमले पनि हामीलाई देखाइरहेको छ। भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा निकै धेरै भोल्युम आएको छ, जुन चाहिँ हामीले यहाँबाट देखिसकेका छौँ। र अर्को कुरा गर्दाखेरि चाहिँ हामीलाई आरएसआईले जुन यो स्ट्रेन्थ घट्यो है भनेर हामीले जानकारी गरेको थियो, त्यो कुरा चाहिँ यहाँबाट अब फेरि स्ट्रेन्थ रिगेन गर्यो भनेर जानकारी दिएको छ। अर्थात् यो जब मार्केट आजको क्यान्डलले चाहिँ यो भोल्युमलाई रिप्रेजेन्ट गरेको हो, आरएसआईले पनि यो क्यान्डल अनुसार अब फेरि बाउन्स ब्याक गर्यो, अर्थात् जुन तल गइरहेको थियो स्ट्रेन्थ अब चाहिँ स्ट्रेन्थ अलिकति चेन्ज आयो, रिभर्स भयो भनेर देखाएको छ। र म्याग्डीले पनि हामीलाई त्यही कुरा सङ्केत गरेको छ, अलिकति यो तल झर्न खोजेको जस्तो देखेको थियो स्ट्रेन्थ, र आजको दिनमा चाहिँ स्ट्रेन्थ फेरि बढायो है भनेर हामीलाई रिप्रेजेन्ट दिइसकेको छ। अब यो टार्गेट चाहिँ फर्स्ट टार्गेट भयो यो हाम्रो 217देखि 20को लेभल, र 225भन्दा माथि चाहिँ हाम्रो सेकेन्ड टार्गेट भयो यसमा। त्यसै गरेर अर्को स्टक भनेको चाहिँ शिवश्री हाइड्रो पावर लिमिटेड रहेको छ। यसले चाहिँ एउटा लो बनाएको थियो यहाँनिर लगभग 150को लेभलमा यसले एउटा लो बनाएर अहिले फेरि मार्केट माथि गइरहेको छ। यो दुईटा लाइन बिच चाहिँ अहिले कन्टिन्यू रूपमा साइडवेज गइरहेको थियो भन्दा पनि फरक नपर्ला। अब यो लेभलमा चाहिँ अब लिक्विडिटी छ भनेर पनि भन्न सकिन्छ। प्रिभियसली पनि यो लेभलबाट हामीले सेलिङ देखिएको थियो, त्यो कारणले गर्दाखेरि यो सप्लाई जोनको रूपमा पनि हामीले भन्न चाहिँ सक्छौँ। र यहाँनिर माइनर सपोर्ट पनि बनाएर अगाडि बढेको छ, यहाँनिर देख्न सकिन्छ। मार्केट सिधै एक्सट्रिमली चाहिँ अगाडि बढेको होइन कि बिस्तारै चाहिँ सपोर्ट क्रिएट गर्दै अगाडि बढेको चाहिँ यो लेभलबाट हामीले देख्न सकिन्छ। र अहिले चाहिँ मार्केट अलिकति माथितिर गइसकेको छ सपोर्ट लिएर, पहिले यसलाई ब्रेकआउट गर्यो, रिटेस्ट गरेर फेरि माथि गयो।
है त। कहिलेकाहीँ चाहिँ यस्तो माइनर सपोर्ट रेजिस्टेन्सहरूले पनि एकदमै राम्ररी पर्फेक्टली चाहिँ काम गरेको यहाँनिर देख्न सकिन्छ। आज बनेको क्यान्डल अनुसार भोल्युम त अभियसली भोल्युम एकदमै एक्सट्रिम भोल्युममा इन्ट्री भइसकेको छ र म्याक्डीले हामीलाई के भनिरहेको छ, म्याक्डी सरी आरएसआईले चाहिँ स्ट्रेन्थ फेरि रिगेन गर्यो है भनेर जानकारी दिइसकेको छ र हामीलाई म्याक्डीले पनि स्ट्रेन्थ चाहिँ रिगेन गर्यो है भनेर सबै कुराहरू पोजिटिभ नै छ यसमा पनि। अब यही हो, फर्स्ट टार्गेट चाहिँ 203 को लेभलमा छ र सेकेन्ड टार्गेट चाहिँ हामीले लगभग 225 को लेभलमा छ भनेर मजाले भन्न सकिन्छ। त्यसै गरेर अर्को भनेको केपिसिएल रहेको छ, कालिका पावर कम्पनी लिमिटेड। यसले पनि एउटा हायर हाई हायर हाई बनाउँदै चाहिँ अगाडि बढिरहेको थियो, त्यो कुरा चाहिँ कन्टिन्यू नै छ। यहाँनिरबाट अलिकति माथि गइसकेपछि यो लेभलमा सप्लाई छ 640 भनेर पहिला पनि प्रिभियसली भनेको थिएँ र सप्लाई आयो पनि कन्टिन्यू रूपमा। र जब यो ट्रेन्ड लाइनलाई अब छुन खोज्यो त्यसपछि फेरि अलिकति डिमान्ड क्रिएट भएर माथितिर चाहिँ मार्केट गएको हामीले यहाँबाट मजाले देख्न सकिन्छ। आजको क्यान्डल अनुसार यसमा भोल्युम चाहिँ खासै भोल्युम आएको छैन है, भोल्युम एकदमै कम छ। जे होस् मार्केट अब बिस्तारै बढ्दै जाँदाखेरि भोल्युम आउला, तर आज चाहिँ स्योरिटी चाहिँ भएन यसमा इन्ट्री गर्नको लागि, त्यो भएर चाहिँ अलिकति कम भोल्युम आएको हो। र यहाँनिर हामीलाई आरएसआईले जुन यो स्ट्रेन्थ लुज गरेको थियो त्यो स्ट्रेन्थ चाहिँ फेरि रिगेन गर्यो है भनेर जानकारी दिइसकेको छ। म्याक्डीले पनि हामीलाई स्ट्रेन्थ चाहिँ लुज गरेको थियो नि जुन प्रिभियसली, अहिले चाहिँ फेरि रिगेन गर्यो भनेर यहाँनिर यो ठाउँले चाहिँ हामीलाई मजाले बताएको छ है त। ओके, यसमा सबै कुरा पोजिटिभ छ, यसलाई पनि अलि वाच लिस्टमा राख्न चाहिँ नमिल्ला। र रवा खोलाको कुरा गर्दाखेरि रवा इनर्जीको यो साइडवेज मोमेन्टममा यसरी यो लेभलमा चाहिँ साइडवेज चाहिँ हिँडिरहेको थियो, एउटा लो बनायो र कन्टेन्ट रूपमा माथि गयो, एकचोटि चाहिँ यसलाई हान्यो, त्यसपछि फेरि यहाँबाट सप्लाई क्रिएट भएर तल आयो, अहिले चाहिँ डिमान्ड क्रिएट भएर माथि गएको छ। भनेको अब सन्डे चाहिँ यसले यसलाई ब्रेकआउट अभियसली गर्ने नै वाला छ आजको भोल्युम अनुसार। ओहो, भोल्युम त कम छ भनेपछि ब्रेकआउट गर्न नसक्ला, गाह्रै छ है। र आरएसआईले चाहिँ हामीलाई स्ट्रेन्थ गेन गर्यो भनेर चाहिँ जानकारी चाहिँ दिइसकेको छ। अनि म्याक्डीले पनि हामीलाई स्ट्रेन्थ रिगेन गरौँ भनेर जानकारी चाहिँ दिएको छ। जे होस् अब यसले ब्रेकआउट गर्छ कि नै, आजको भोल्युम अनुसार त यसले केही देखिएको छैन। अनि ओभरअल सबै बढिरहेको हुनाले चाहिँ अब यो पनि ब्रेकआउट गर्ला भनेर चाहिँ भन्न सकिन्छ, तर सप्लाई पनि आउन सक्छ, त्यो कुरा चाहिँ हामीले सन्डे नै हेर्नेछौँ। अहिले चाहिँ त्यसरी फ्याट्टै भन्न चाहिँ नसकेला है त। अनि हामीले एसपिएलको कुरा गर्दाखेरि, शुभम पावर लिमिटेडको कुरा गर्दाखेरि यसले पनि एउटा साइडवेज भनौँ, यो दुईवटा लाइनभित्र चाहिँ साइडवेज मोमेन्टममा चाहिँ गइरहेको थियो र अहिले पनि साइडवेज मोमेन्टममै चलिरहेको छ। अब यो लेभलभित्र अब तल किन्ने माथि बेच्ने त्यही हो भन्न त सजिलो छ होइन, अब गर्नलाई अलिकति गाह्रो हो। तर अब यसमा चाहिँ केही कुरा नगरौँ होला, अब किनभने पर यो साइडवेज मोमेन्टम गइरहेको छ। अब यो ट्रेन्ड लाइन र यो ट्रेन्ड लाइनको बिचमा चाहिँ मार्केट खेलिरहेको छ। आजको क्यान्डल अनुसार चाहिँ भोल्युम ओके, भोल्युम लास्टै कम छ भनेको यो खासै पोजिटिभ कुरा चाहिँ होइन, तर आरएसआईले स्ट्रेन्थ चाहिँ रिगेन गर्न खोज्यो है भनेर भनिरहेको छ र हामीले म्याक्डीले पनि त्यही सङ्केत दिइरहेको छ, अब स्ट्रेन्थ चाहिँ रिगेन हुँदैछ है भनेर देखाएको छ। तर जुन हिसाबले क्यान्डल बनेको छ भोल्युम चाहिँ आएको छैन, यो चाहिँ अलि पोजिटिभ चाहिँ छैन। युएनएचपिएलको कुरा गर्दाखेरि युएनएचपिएलले चाहिँ एउटा हाई बनाएको थियो र फेरि प्रिभियसली चाहिँ एउटा लो बनाएको थियो, लोवर लो लोवर हाई बनाउँदै चाहिँ मार्केट तल गएको थियो भन्दा पनि फरक नपर्ला। तर यसले चाहिँ प्रिभियसलीको जुन यो हाई छ त्यसलाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ यहाँनिर, भनेको अब चाहिँ यो ट्रेन्ड चाहिँ सिफ्ट भयो है युएनएचपिएलमा भनेर देखाउन खोजेको। अब अप ट्रेन्ड चाहिँ यहाँबाट सुरु हुँदैछ है त। सबै कुरा यसमा पनि पोजिटिभ नै छ भनेर भन्न चाहिँ सकिन्छ मजाले। अब यो चाहिँ अलिकति माथि चाहिँ बढ्छ है त बिस्तारै बिस्तारै। अब यसले चाहिँ धेरै लेभलमा चाहिँ तलतिर गइरहेको थियो होइन, अब चाहिँ यसले एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ हामीलाई यहाँनिर दिन खोजिरहेको छ। र आजको क्यान्डल अनुसार भोल्युम ओके, भोल्युम चाहिँ एकदमै राम्रो भोल्युम आएको छ आजको क्यान्डल अनुसार, भनेको भोल्युमले र क्यान्डलले चाहिँ हामीलाई दुइटै कुरा पोजिटिभ दिइरहेको छ। र हामीले यदि यहाँनिर स्ट्रेन्थ हेऱ्यो भने आरएसआईले चाहिँ स्ट्रेन्थ रिगेन गर्यो भनेर जानकारी दिएको छ। अनि त्यसै गरेर अनि हामीले म्याक्डीको कुरा गऱ्यौँ भने म्याक्डीले पनि यहाँनिर चाहिँ स्ट्रेन्थ रिगेन गर्यो है भनेर दिएको छ, अर्थात् यो चाहिँ अब अलिकति माथि चाहिँ जान सक्ला भनेर चाहिँ भन्न सकिन्छ सन्डे चाहिँ है त, पोजिटिभ छ यसमा पनि। अनि युएनएचपिएल पछि त्यसै गरेर एनएचपिसी पनि धेरै पछि बढेको छ होइन। एनएचपिसी चाहिँ प्रिभियसली एउटा साइडवेज मोमेन्टम अथवा डाउन ट्रेन्डमै थियो भनौँ, त्यसपछि यसले जब यो ब्रेकआउट गर्यो यो ट्रायङ्गुलर प्याटर्नले, अनि ब्रेकआउट गरिसकेपछि चाहिँ अलिकति माथि गइसकेपछि यहाँनिर रिटेस्ट गर्नको लागि आएर आज चाहिँ त्यही लेभलमै लगभग पुऱ्याएर राखेका छन् भन्दा पनि फरक नपर्ला। यो भनेको चाहिँ एक्सट्रिमली अलिकति सप्लाई चाहिँ छ यो लेभलमा भन्ने कुरा हो। अब यसले चाहिँ हामीले कन्टिन्युली अब माथितिर नै देखिन्छ होला। आज भोल्युम पनि आइरहेको छ, राम्रै भोल्युम आइरहेको छ जुन हिसाबको क्यान्डल बनेको छ। अनि हामीलाई आरएसआईले पनि स्ट्रेन्थ रिगेन गर है भनेर जानकारी दिएको छ, म्याक्डीले पनि हामीलाई स्ट्रेन्थ रिगेन गर भनेर जानकारी दिएको छ। ठिक छ, यसमा पनि ब्रेकआउट भएको थियो, रिटेस्ट गर्न गयो, अब फेरि अलिकति माथि आफ्नो टार्गेट एचिभ गर्न चाहिँ जाँदैछ।
अनि त्यसै गरेर हामीसँग अर्को युएमएचएलको कुरा गरौँ। युएमएचएल पनि अलिकति साइडवेज मोमेन्टममा गइरहेको थियो पछिल्लो समयमा। अनि त्यसै गरेर यो लेभलबाट चाहिँ हामीले कुरा गर्दै थियौँ अस्ति, अब यो ब्रेकआउट पछि चाहिँ अब राम्रै भोल्युममा ब्रेकआउट भयो भने इन्ट्री चाहिँ लिन सकिन्छ भनेर होइन। जुन हिसाबले क्यान्डलहरू बनेका थिए त्यही हिसाबले चाहिँ भोल्युम पनि राम्रै आएको थियो, यहाँनिर देख्न सकिन्छ। प्रिभियसली चाहिँ यो दिनहरूमा चाहिँ भोल्युम पनि राम्रै आएको थियो अनि इन्ट्री पनि भयो। यसले डाइरेक्ट ब्रेकआउट गर्यो, रिटेस्ट गर्न केही गर्न आएन, पुल ब्याक गर्न पनि आएन। र अस्ति चाहिँ सरी हिजो चाहिँ अलिकति सेलिङ चाहिँ देखिएको थियो, तर आज फेरि डिमान्ड क्रिएट भएर यसलाई अलिकति माथि लगेको यहाँनिर देख्न सकिन्छ। यसले चाहिँ अहिलेसम्मकै हाई बनाएको छ यो पछिल्लो समयमा है। यहाँ चाहिँ हामीले अरू के गर्न सकिन्छ भन्दाखेरि अब यसको ठ्याक्कै टार्गेट चाहिँ भन्न सकिँदैन, किनभने अब यो कति माथि जाने हो त्यो होइन, फ्याट्टै चाहिँ। तर पनि अब हामीले चाहिँ हेर्दै जाउँ, होल्ड गर्ने हो होइन। अब चाहिँ बाइकको लागि चाहिँ अलि अपर्च्युनिटी नहोला यसमा, त्यति चाहिँ भन्न सकिन्छ है त। बाइकको लागि चाहिँ अपर्च्युनिटी छैन। अनि त्यसै गरेर हामीले बिएचएलको कुरा गऱ्यौँ भने बिएचएलमा पनि हामीले एउटा साइडवेज मोमेन्टम अथवा साइडवेज मोमेन्टम बनाएको थियो र यो लेभलमा चाहिँ एउटा राम्रो रेजिस्टेन्स चाहिँ छ, क्रिएट भइरहेको छ होइन। प्रिभियसली पनि यो लेभलमा गइसकेपछि अलिकति सेलिङ आयो, यसले राम्ररी यहाँनिर काम गरेन भन्ने कुरा चाहिँ देखिएको छ। अलिकति तल यो लेभलतिर चाहिँ हामीले यसलाई नै भन्न सकिन्छ। यो लेभलमा चाहिँ अलिकति रेजिस्टेन्स थियो, यसलाई ब्रेक गर्यो, फेरि यहाँनिर सप्लाई दियो, रिटेस्ट गर्न आयो र आज माथि जाँदैछ। ठिक छ, यसमा पनि सबै कुरा पोजिटिभ नै छ। यदि हामीले यसमा इएमएबाट भेरी सर्ट टर्म लगाएर हेऱ्यौँ भने यसले पनि पोजिटिभ नै दिइरहेको छ, सर्ट टर्मको लागि चाहिँ ठिक छ भनेर भनेको छ। आजको क्यान्डल अनुसार भोल्युम एकदमै राम्रो छ र आरएसएलले स्ट्रेन्थ फेरि रिगेन गरिसक्यो र हामीले म्याग्डीको कुरा गऱ्यौँ भने म्याग्डीले पनि स्ट्रेन्थ रिगेन गर्यो भनेर हामीलाई जानकारी दिइसकेको छ। यदि हामीले यसको चाहिँ अब रेजिस्टेन्सहरू कहाँ कहाँ छ भनेर हेर्दाखेरि चाहिँ रेजिस्टेन्सहरू अब बिस्तारै मार्केट बढ्दै जाँदाखेरि पिभट पोइन्टहरू पनि सेफ भएर रेजिस्टेन्सलाई दिन सक्छ र अहिले तत्कालको लागि त रेजिस्टेन्स हाम्रो 230 को लेभलमा चाहिँ एउटा राम्रो रेजिस्टेन्स चाहिँ रहेको छ है त। अनि त्यसै गरेर जिएचएलको कुरा गर्दाखेरि घलेमिदी हाइड्रो पावर लिमिटेडको चाहिँ यो ठ्याक्कै ओके यहाँनिर एकचोटि गयो हान्न सक्यो, अहिले चाहिँ हान्दैछ यो रेजिस्टेन्स 238-40 को लेभललाई। अब सन्डे चाहिँ यसले ब्रेक गर्छ होला सायद है। आज विकले चाहिँ अलिकति सप्लाई चाहिँ छ त राम्रै छ, सप्लाई जोन भनेर भनेको छ, डिमान्ड क्रिएट चाहिँ भएन भनेर भनेको छ, तर जे होस् इन्ट्री चाहिँ भइरहेको छ। त्यसले चाहिँ यो भोल्युमले पनि हामीलाई त्यो कुराहरू साथ दिएको छ, पोजिटिभ नै देखाएको छ र आरएसएलले स्ट्रेन्थ रिगेन गर्यो भनेर भनेको छ, म्याग्डीले पनि स्ट्रेन्थ फेरि रिगेन गर्यो है भनेर चाहिँ हामीलाई जानकारी दिइसकेको छ। ओके, यो चाहिँ हाम्रो टप गेनर्सहरूको कुरा भयो। अब हामीले टप टर्नओभरको कुरा गर्नुभन्दा अगाडि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु र हजुरले कमेन्ट गर्नुभएको स्टकहरू चाहिँ म भोलि भिडियो बनाउने छु त्यसमा चाहिँ के गर्ने कसो गर्ने भनेर स्ट्राटेजी सहित। अब टप टर्नओभरमा चाहिँ सुरुमा एनजिपिएल छ, एनजिपिएलको कुरा गरौँ। एनजिपिएलले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर एउटा र्याली पक्रियो माथितिर जाने र यो लेभलमा चाहिँ सप्लाई भएको हुनाले प्रिभियसली पनि आज पनि अलिकति सप्लाई आयो। अब कुन हिसाबले चाहिँ भोल्युम बनेको छ, भोल्युम चाहिँ राम्रै छ भनेको यसले सन्डे चाहिँ हामीलाई अलिकति माथि यो लेभललाई चाहिँ ब्रेकआउट दिएर माथितिर जान सक्ला, किनभने यो लेभलमा एउटा रेजिस्टेन्स चाहिँ छ कि राम्रो रेजिस्टेन्स छ, त्यो कारणले गर्दाखेरि सप्लाई चाहिँ आएको। यो लेभल भनेको एउटा राम्रो रेजिस्टेन्स जोन हो भनेर पनि भन्न सकिन्छ, सप्लाई जोन पनि भनेर भन्न सकिन्छ। ठिक छ, पोजिटिभ छ, भोल्युम पनि अब राम्रै साथ दिइरहेको छ भोल्युमले पनि यसमा र आरएसएलले पनि स्ट्रेन्थ चाहिँ रिगेन गर्यो भनेर हामीलाई जानकारी दिएको छ। अनि म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ फेरि राम्रै छ भनेर जानकारी दिइरहेकै छ। यदि हामीले चाहिँ यसमा यदि इएमएबाट हेऱ्यौँ भने भेरी सर्ट टर्म ट्रेडिङ लिनको लागि ट्रेडहरू ठिक छ, पोजिटिभ नै छ अहिलेसम्मको लागि। पहिले नै दिइसकेको थियो सङ्केत चाहिँ ब्याङ्कको लागि, तर अहिले चाहिँ ब्याङ्कको लागि अब आफ्नो रिस्क रिवार्ड रेसियो हेरेर जाँदाखेरि ठिक होला। पिभट पोइन्ट अनुसार पनि रेजिस्टेन्स लेभल भनेको लगभग 455 को लेभलमा चाहिँ राम्रो रेजिस्टेन्स छ भनेर चाहिँ भनेको छ। त्यसै गरेर अर्को स्टक भनेको हामीसँग एनजिपिएल पछि यासै प्यानल रहेको छ। ओके, यासै प्यानललाई चाहिँ आज लगभग लगभग कति पोइन्टले घटाइयो भन्दाखेरि 192 पोइन्टले चाहिँ यासै प्यानललाई घटाएको छ, 9%ले गर्दा, 9%ले भनेको धेरैजनाले सेल गरेर चाहिँ यहाँबाट बाहिर निस्केको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। अबको हाम्रो सपोर्ट लेभल भनेको यो लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ छ। यदि यो लेभलबाट तल गयो भने चाहिँ मार्केटलाई यसबाट चाहिँ बेचेर निस्किँदाखेरि हुन्छ र तल गएर कुर्दाखेरि चाहिँ एकदमै राम्रो पर्फेक्ट डिसिजन चाहिँ हुन जान्छ। र अब यसमा चाहिँ के देखिएको छ भन्दाखेरि अहिलेसम्म सेलिङ चाहिँ आयो। यो सेलिङ चाहिँ आवरली हेर्दाखेरि 12 बजीसम्म त खासै सेलिङ थियो जस्तो चाहिँ मलाई लागेको छैन है। लगभग लगभग कति बजेबाट भन्दाखेरि 11 बजेबाट दिइरहेछन्। सुरुमा चाहिँ मैले खासै चाहिँ भेटाएको थिएन, तर पछिल्लो समय चाहिँ 10-15 मिनट त मैले हेरिरहेको थिएँ।
11 बजे अलिकति सप्लाई आयो लगभग लगभग 2085को लेभलमा होइन। अनि त्यसपछि चाहिँ लास्ट सप्लाई भनेको चाहिँ यो कति भन्दाखेरि 1 बजे, सरी, 2 बजेपछि चाहिँ यो सप्लाई आएको चाहिँ हामीले मजाले देख्न सकिन्छ। र 1 बजेदेखि 2 बजेको बिचमा पनि अलिकति तलमाथि चाहिँ यसलाई खेलाइरहेका थिए होइन। अनि 12देखि 1को बिचमा चाहिँ अलिकति कन्सटेन्ट राखेछन्। अनि 11 बजेतिर चाहिँ अलिकति सार्पली चाहिँ लगभग कति पोइन्टले घटाइएछ भन्दाखेरि 47 पोइन्टले चाहिँ घटाएको रहेछन् मार्केट चाहिँ। त्यस्तो खासै चाहिँ फरक छैन, तर जे होस् 2 बजेपछि नै यो अलिकति सेलिङ चाहिँ राम्रो सेलिङ आएको चाहिँ 2 बजेपछि नै हो भनेर चाहिँ भन्न सकिन्छ। अब यो सपोर्ट लेभलमा चाहिँ कसरी एक्ट गर्छ, त्यसै अनुसारले हामी अगाडि बढ्न सकिन्छ होइन। यदि यो सपोर्ट लेभलमा मार्केट सपोर्ट लिएर सपोर्ट लियो, यो लगभग कतिको लेभल भन्दाखेरि 1870को लेभलमा पुग्न थाल्यो भने त अब सेल गरेर निस्के भयो, नभए त्योभन्दा माथि नै टिकिरह्यो भने चाहिँ यसलाई के गर्न सकिन्छ, हामीले मजाले होल्ड गरेर राख्न सकिन्छ। ओके, आजको भोल्युम हेर्दाखेरि त भोल्युम त एभरेज भोल्युमकै निकै आसपासै छ, खासै भोल्युम चाहिँ थोरै छैन। र आरएसआईले चाहिँ स्ट्रेन्थ लुज गर्यो भनेर हामीलाई कम्प्लिटली सिग्नल दिइसकेको छ र म्याग्डीले पनि स्ट्रेन्थ लुज गर्यो भनेर सिग्नल दिइसकेको छ। भेरी सर्ट टर्म ट्रेडको लागि हेर्दाखेरि चाहिँ अझै पनि अप ट्रेन्ड नै छ कन्टिन्यू रूपमा सर्ट टर्मको लागि भनेर चाहिँ हामीलाई चाहिँ दिएको छ। अनि हामीले पिभट पोइन्ट अनुसार पनि सपोर्ट लेभल लगभग हाम्रोभन्दा थोरै तलतिर 1837को लेभलमा चाहिँ एउटा छ, यसलाई स्टप लस राख्न पनि सकिन्छ अथवा 1880देखि थोरै 75सम्मको लेभललाई पनि स्टप लसको रूपमा राख्न सकिन्छ है त। यहाँनिर हामीले युएमएचएलको कुरा भइसक्यो अनि युएनएचपिएलको पनि भइसक्यो। राधीको कुरा गरौँ। राधीको कुरा गर्दाखेरि चाहिँ राधीले एउटा ब्रेकआउट दियो अनि पुल ब्याकको रूपमा गयो, रिटेस्टिङ गर्यो अनि अहिले चाहिँ ठ्याक्कै मेजर सप्लाई जोनमा नै मार्केट गइसकेको छ। यहाँनिर गइसकेपछि सप्लाई आयो, हामीले मजाले क्लियरली देख्न सकिन्छ। अब अलि दिन चाहिँ यो फेरि साइडवेज मोमेन्टममा खेल्नेवाला छ, किनभने यो सप्लाई जोन चाहिँ एकदमै त्यति डिमान्डेड सप्लाई जोन नभएर यहाँनिर चाहिँ लिक्विडिटी धेरै छ, लिक्विडिटी हन्ट भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई अलिकति साइडवेज मोमेन्टममा गइसकेपछि यसले स्ट्रेन्थ गेन गरेर फेरि माथितिर जान सक्ला। अहिले भोल्युम पनि एभरेज भोल्युमभन्दा निकै नै धेरै भोल्युम आएको छ र आरएसआईले स्ट्रेन्थ लुज गर्यो भनेर हामीलाई इन्डिकेट गरिसकेको छ। म्याग्डीले पनि स्ट्रेन्थ अझै लुज गर्यो भनेर चाहिँ इन्डिकेट गरेको छैन, तर बिस्तारै अब एक दुई दिनमा चाहिँ त्यसले पनि आफ्नो इन्डिकेट दिइहाल्छ। र हामीले यहाँ भेरी सर्ट टर्म ट्रेडिङको लागि हेर्दाखेरि चाहिँ अझै पनि अप ट्रेन्ड कन्टिन्यू नै छ भनेर भनेको छ। इन्ट्रीको लागि सिग्नल होइन, यो चाहिँ अप ट्रेन्ड चाहिँ सर्ट टर्मको लागि स्ट्रङ छ भनेर मात्रै जानकारी दिएको। रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ 895मा एउटा मेजर रेजिस्टेन्स रहेको छ र अहिले चाहिँ मार्केट सपोर्ट लेभलमै छ पिभट पोइन्टको 825को लेभलमा। र एकेजेसिएलको कुरा गर्दै गर्दाखेरि चाहिँ एकेजेसिएलले एउटा साइडवेज मोमेन्टम बनाएर चाहिँ एकेजेसिएल हिँडिरहेको थियो धेरै पहिलादेखि नै होइन, यो लेभलमा मजाले देख्न सकिन्छ। तर अहिले चाहिँ के भयो भन्दाखेरि यो लेभलमा एउटा रेजिस्टेन्स चाहिँ थियो, यसले चाहिँ सिधै सुरुमा चाहिँ यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दियो, त्यसपछि मार्केट रिटेस्ट गर्यो, रिटेस्ट गरेर अलिकति माथि गयो। यो टार्गेट लेभलमा पुग्दाखेरि चाहिँ यहाँनिर अलिकति लिक्विडिटी चाहिँ रहेछ भनेर चाहिँ जानकारी दियो, यहाँनिर सेलिङ भयो होइन, भनेको सप्लाई चाहिँ दिए, अलिकति सप्लाई दिए पनि फेरि यहाँबाट डिमान्ड क्रिएट भएर मार्केट चाहिँ माथि गइसकेको छ अझै पनि। र फेरि अर्को चाहिँ यो लेभलमा पुग्दाखेरि फेरि अलिकति चाहिँ सप्लाई आयो, किनभने यहाँनिर पनि अब प्रिभियसली सप्लाई दिएको भएर चाहिँ यसलाई सप्लाई जोनको रूपमा चाहिँ इन्डिकेट गरियो। र यसलाई इन्डिकेट गर्दै गर्दाखेरि फेरि यहाँ पनि एक दिन चाहिँ अलिकति पुल ब्याक हो कि जस्तो चाहिँ देखायो, फेरि अर्को दिनबाट फेरि डिमान्ड क्रिएट भएर यसलाई माथि लगाएर आज पनि लगभग डिमान्डमै छ, अलिकति माथि नै लिएर गएका छन्। भनेको यसमा चाहिँ बुलिस र्याली चाहिँ एकदमै कडा रूपमा चलिरहेको छ। अब कति दिनसम्म हो के हो त्यो चाहिँ हेर्न बाँकी छ। जे होस् अहिलेसम्मको लागि हाम्रो मेजर सपोर्ट भनेको 275को लेभलमा चाहिँ राम्रो सपोर्ट रहेको हामी यहाँबाट देख्न सक्छौँ। आजको क्यान्डल अनुसार जसरी मार्केट माथि गइरहेको छ, भोल्युम चाहिँ घटिरहेको छ, त्यति राम्रो स्ट्रेन्थ चाहिँ होइन, यो पोजिटिभ चाहिँ होइन। र जुन कुरा आरएसएलले पनि हामीलाई जानकारी दिन खोजेको जस्तो चाहिँ देखिन्छ। अब स्ट्रेन्थ लुज गर्न खोजेको जस्तो चाहिँ थियो, तर साइडवेज मोमेन्टम पक्रेर आरएसए पनि हिँड्न लागेको यहाँबाट देखेको छ। र म्याग्डीले पनि हामीलाई त्यो कुरा चाहिँ अब बिस्तारै जानकारी चाहिँ गराउँछ। तर अहिलेसम्मको लागि हेर्दाखेरि म्याग्डीले हामीलाई के जनाएको छ भन्दाखेरि स्ट्रेन्थ चाहिँ छ है भनेर चाहिँ भनेको छ। र हामीले भेरी सर्ट टर्मको लागि हेर्दाखेरि चाहिँ भेरी सर्ट टर्मको त अब यसले अभियसली हामीलाई अब स्ट्रङै छ यो जुन अप ट्रेन्ड हो भनेर चाहिँ जानकारी चाहिँ दिने नै भयो, किनभने मार्केट त्यसरी सार्पली अगाडि बढिरहेको छ। र पिभट पोइन्ट अनुसार चाहिँ पिभट पोइन्टहरू अझै सिफ्ट भएको छैन, अब बिस्तारै चाहिँ सिफ्ट होला है त। सबै कुरा यसमा पनि ठिकै छ, तर बाइङको लागि चाहिँ नो होइन। र एसएसएचएल यो चाहिँ पहिल्यै भइसक्यो, एचडिएसपिसी हामीले सुरुमै गरिसक्यौँ। अब ओके, अब हामीले सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि बिस्तारै बिस्तारै गर्दै चाहिँ माथि बढेको छ, जुन चाहिँ देखिएको छैन। र एउटा यहाँनिर यसले ओके, यहाँनिर मैले एउटा के देखिरहेको छु त्यो हेर्दैछु है त। यो लेभलमा चाहिँ एउटा राम्रो सप्लाई जोन छ अफकोर्स होइन, यसलाई चाहिँ ब्रेकआउट गर्यो। अनि अर्को भनेको एउटा ट्रेन्ड लाइन छ यहाँनिर यो लेभलमा, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो अनि त्यसपछि मार्केट माथि गयो। अहिले मार्केट रिटेस्टमा छ भन्दा पनि फरक नपर्ला, तर जुन हिसाबले आएको छ सप्लाई चाहिँ राम्रै तरिकाले आइरहेको छ, यसले चाहिँ भ्यालिड गरेन भनेर पनि जानकारी दिन खोजेको जस्तो पनि मलाई लागिरहेको छ। यदि मैले यहाँ पिभट पोइन्टबाट हेरेँ भने ओके, पिभट पोइन्टबाट पनि ठिक छ भनेको यो भ्यालिड चाहिँ नभएको होला जस्तो चाहिँ दिइरहेको छ। र भोल्युमले पनि हामीलाई के भनिरहेको छ भन्दाखेरि स्ट्रेन्थ चाहिँ लुज गर्यो मार्केटले राम्रै तरिकाले भनेर जानकारी दिएको छ। र आरएसआईले पनि स्ट्रेन्थ लुज गरेको हामीलाई यहाँनिरबाट बताएको छ। म्याक्डीले पनि सेम त्यही कुरा फलोअपमा गरेको छ। र हामीले यसलाई चाहिँ भेरी सर्ट टर्म ट्रेडको लागि के छ त भनेर हेऱ्यो भने अहिलेसम्मको लागि चाहिँ पोजिटिभ नै थियो। अब यो हरियो लाइनभन्दा तलतिर चाहिँ क्यान्डल आउनु लाग्यो भनेपछि अब यो अलिकति साइडवेज अथवा डाउन ट्रेन्डतिर जान्छ होला भेरी सर्ट टर्मको लागि भन्ने टाइप, अझै कम्प्लिटली चाहिँ होइन, तर त्यस्तो चाहिँ हुनसक्ला अब बन्ने क्यान्डल चाहिँ योभन्दा तल बन्यो भने भनेर चाहिँ यहाँबाट जानकारी दिन खोजेको छ है त मजाले। ओके, अनि त्यसै गरेर अर्को स्टक भनेको हामीसँग रहेको छ बिएचएल, बलेफी हाइड्रो पावर। बलेफी हाइड्रो पावरले अहिले ठ्याक्कै एउटा रेजिस्टेन्स को लेभल फेस गरिरहेको छ, सप्लाई जोन फेस गरिरहेको छ भन्दा पनि राम्रै छ होइन। र एउटा साइडवेज मोमेन्टम बनाएर चाहिँ यो हिँडिरहेको थियो अथवा यो ट्रेन्ड लाइनलाई फलो पनि गरिरहेको थियो, यसलाई ब्रेकआउट पनि दियो र अहिले रिटेस्ट गरेर फेरि मार्केट माथितिर जान खोजेको छ। ठिक छ, पोजिटिभ छ, तर यसको चाहिँ जुन यो सप्लाई जोनहरू छ रे टार्गेट लेभलहरू चाहिँ यो चाहिँ नजिक नजिक भएको कारणले गर्दाखेरि अलिकति छिटै नै सप्लाई देख्न सकिन्छ भनेर पनि भन्न सकिन्छ। आजको क्यान्डल अनुसार भोल्युम चाहिँ राम्रो भोल्युम आएको छ, एकदमै धेरै राम्रो भोल्युम आएको छ। र आरएसआईले पनि हामीलाई स्ट्रेन्थ फेरि रिगेन गरौँ है भनेर जानकारी दिएको छ। म्याक्डीले पनि हामीलाई स्ट्रेन्थ रिगेन गरौँ है भनेर चाहिँ अभियसली जानकारी चाहिँ दिइ नै रहेको छ।